हामी चाहिँ बिहानदेखि केही खाएको छैन, 12:30 भइसक्यो। त्यही भएर नास्ता खाने एउटा होटलमा पसेको छु। चाउमिन, चिकन चाउमिन खाने म तयार हुन आँटेको। चाउमिन आयो, म आउन बाँकी छ। सीता, के भयो? मोबाइल हो? हामी स्वयम्भूको एरिया छेउछाउमा आइपुगेका छौँ। कति हो हेर्नु होला, यहाँ कताबाट छिर्नु पर्ने हो हामी चाहिँ हेर्दैछौँ। जाने मेन गेट हेर्दै जानु होला। हामी चाहिँ साथीहरू स्वयम्भूको दक्षिणपट्टि साइडबाट चाहिँ माथि चढ्दैछु मैले, हेर्नु होला। हामी चाहिँ हिँड्दै जाँदैछौँ। अलिकति उकालो चढ्नु पर्ने रहेछ।
हामीले केही देखेकै
हामीले केही देखेको छैन। ए घाम छ टलक्क, मोबाइलको क्यामेरा चाहिँ के देखेको छैन भनेर भन्दै हाम्रो सीता।
केही छैन।
स्वयम्भूको ठुलो घन्टा यो हो, यो अर्को छ, अरू छ कि यो घन्टा ठुलो? ल भयो, हामी चाहिँ उकालो उक्लिँदैछौँ यहाँबाट।
अब उति त हो नि, पैसामा पुग्नु सक्दैन। गोकर्णको भर्याङ लगाएर चढाउनु पर्ने त भाउजूलाई।
हो
100 खै कति खुड्की लाग्छ? म त सक्दैन। कुकुर चाहिँ कहाँ माथि? 100 खै कति खुड्की लाग्छ? मन्दिर चाहिँ यतापट्टि उता निस्किँदा त्यो अघि त्यो मूर्ति
ल आऊ आऊ, चढाउँ चढाउँ। बौद्धको कलाकृतिहरू। हामी चाहिँ बौद्धभित्र आइपुगेका छौँ, हेर्नु होला। यो बौद्ध।
यता होइन, यता सानो।
यो चाहिँ स्वयम्भूको पूर्वपट्टिबाट ओर्लिने चढ्ने सिरिङ हो, भर्याङ निस्लो आउने। यो बेला कति उकालो छ भन्ने कुरा त यहाँ थाहा पाइएको छ।
सुन्दार हेर्नु त आमा, भाउजूलाई आउनु डर लाग्यो।
ल हेर्नुहोस्,
काठमाडौँ हेऱ्यो भने उता राम्रो देखिन्छ।
आयो टाढा आएको, त्यो घर चाहिँ लस्करै परमा तिर्पल लगाएको घर हो, त्यो एउटा टाढा आएको।
ऊ बालाजी वनस्थलीको त्यो
ल हेर्नुहोस्, स्वयम्भूबाट देखिने यो काठमाडौँ एरिया। आउनु अरे यो धरहरा।
भाउजूलाई डर लाग्यो। के को डर लाग्यो?
ल साथीहरू,
ल आउन हामी यता आयौँ।
बाउछरी।
एकछिन यहाँ जानु त, एकछिन त्यहाँ हेर्नु न।
ल हेर्नुहोस्, हँ?
तिर यही सीतापाइला
ए नजिकै रहेछ।
बान्जाहरू।
कहिले आउनु भयो?
अघि बिहान आइपुगेको, सुतेको पनि छुइनँ। इमर्जेन्सी बोलायो क्या।
इमर्जेन्सी।
इमर्जेन्सी।
हामी चाहिँ साथीहरू बौद्ध पनि घुमिसकेर चाहिँ अब घरतिर लाग्दैछौँ। हजुरहरूले हेर्नु होला, स्वयम्भू अरे, स्वयम्भू घुमिसकेर, बौद्ध होइन स्वयम्भू घुमिसकेर चाहिँ घरतिर लाग्यौँ। अब त अन्त्यसम्म भिडियो हेरिदिनु भएकोलाई हजुरहरूलाई धेरै धेरै धन्यवाद छ। बाई बाई, अर्को भिडियो चाँडै लिएर आउनेछु।